नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स्ड लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस गर्दैछौँ र आज 59औं दिन हामी इन्फर्मेसनलाई कसरी प्रेजेन्ट गर्ने र कसरी फोकस गर्ने भन्ने विषयमा पढ्छौँ। आज स्टप बिइङ बोरिङ, बोर हुन छोडिदिनुहोस् है। इन्फर्मेसनलाई कसरी फोकस गर्ने त त्यो जान्नु पर्यो। आज हामी शब्दलाई कसरी मिलाउने ताकि मान्छेको चाहिँ ध्यान कहाँ जान्छ त, सबभन्दा महत्त्वपूर्ण भाग कहाँ हो त्यसमा जान्छ। जस्तो आजको लक्ष्य के हो भनेको म्यासेजलाई टुक्रा टुक्रा बनाउने, पिसमा बाँड्ने र त्यसपछि भोइसले चाहिँ कुन चाहिँ बिग न्युज हो भनेको कुन चाहिँ महत्त्वपूर्ण समाचार हो, महत्त्वपूर्ण कुरो हो, त्यसमा चाहिँ हामीले हाइलाइट गर्नु पर्यो, त्यसमा चाहिँ फोकस गर्नु पर्यो। अब पहिला बिल्डिङ your message. अब म्यासेजलाई कसरी के गरी बिल्डिङ गर्ने त, कसरी बनाउने त भन्यो भने समाचारलाई चाहिँ हामीले टुक्रा टुक्रा बनाउनु पर्यो, पिस। जस्तो कम्युनिकेसन भनेको खालि शब्द मात्रै होइन, शब्दभन्दा बढीको कुरो हो र यसलाई के पनि गर्नुपर्छ त भन्यो भने त्यसलाई मिलाउनु पनि पर्यो, शब्दलाई मिलाउनु पनि पर्छ, शब्द मात्रै प्रयोग गरेर हुँदैन। जस्तो बुझिनको लागि पहिला के गर्नु पर्यो, म्यासेजलाई के गर्नु पर्यो त भनेको टुक्रा टुक्रा बनाएर पिसेज अफ इन्फर्मेसनमा बाँड्नु पर्यो पहिला। र दोस्रो चाहिँ प्रत्येक पिसलाई राइट इम्फासिस, फोकस दिनु पर्यो र त्यो फोकसलाई चाहिँ फेरि राइट अर्डरमा राख्नु पर्यो। तिनवटा कुरा, पहिला समाचारलाई टुक्रा बनाउने र प्रत्येक टुक्रालाई ठिक ठिक ठाउँमा जोड दिने र त्यसलाई त्यो टुक्राहरूलाई चाहिँ त्यो पिसेस अफ इन्फर्मेसनलाई राइट अर्डरमा मिलाएर राख्ने। अब टुल नम्बर 1, अब पिसेस अफ इन्फर्मेसन। अब टोन युनिट सिक्रेट है। रिटन इङ्ग्लिसमा के गर्छौँ हामी, टोन युनिट छुट्याउनलाई मतलब पिस अफ इन्फर्मेसन छुट्याउनलाई कमा अथवा पिरियड प्रयोग गरेको हुन्छ, कमा अथवा फुल स्टप। र जसले चाहिँ के देखाउँछ, एउटा समाचार, एउटा आइडिया सकियो, अर्को कुरो सुरु भयो भनेर जनाउँछ। र स्पोकन इङ्ग्लिसमा हामी के प्रयोग गर्छौँ, टोन युनिट प्रयोग गर्छौँ। टोन युनिट भनेको के भन्यो भने ग्रुप अफ वर्ड्स हो, जसमा चाहिँ एउटा मेजर इन्फर्मेसन, एउटा न्युक्लियस हुन्छ, सबैभन्दा महत्त्वपूर्ण समाचार हुन्छ र त्यसमा हामीले जोड दिन्छौँ। जस्तै Peter has a wife and two children, यसलाई चाहिँ वान पिस अफ इन्फर्मेसन पनि बोल्न सकियो, Peter has a wife and two children गरेर एकदम फटाफट बोल्यो भने एउटै पिस अफ इन्फर्मेसन भयो। Peter has a wife and two children, बिस्तारै बोल्यो भने दुईवटा पिस अफ इन्फर्मेसन पनि हुनसक्छ। अब दोस्रो टुल इन्फर्मेसन फोकस भनेको स्पटलाइट कहाँ दिने त, फोकस कहाँ दिने भनेको हरेक पिस अफ इन्फर्मेसनमा एउटा न्युक्लियस हुन्छ। न्युक्लियस भनेको के, सबैभन्दा महत्त्वपूर्ण भाग, र त्यो भागमा भोइस राइज गर्ने हो कि भोइस फल गर्ने हो, त्यसलाई हामी न्युक्लियस भन्छौँ होइन। त्यो न्युक्लियसमा के हुन्छ त, फोकस जान्छ। जस्तो we usually put the focus at the end of the piece. हामी फोकस कहाँ गर्छौँ त, पिस अफ इन्फर्मेसनको लास्ट वर्डमा, लास्ट इम्पोर्टेन्ट वर्डमा। जस्तो I am going to the office, last important word के हो, अफिस हो। त्यसकारण अफिस चाहिँ न्युज भयो, यहाँ इम्पोर्टेन्ट इन्फर्मेसन अफिस भयो, त्यसकारण चाहिँ न्युक्लियस अफिस भयो, फोकस हामीले अफिसमा दियौँ। अब तेस्रो tool end focus. End focus भनेको के, फोकस कहाँ दिने, एन्डमा। शब्दैले जनाउँछ एन्डमा फोकस दिने भनेको सबभन्दा महत्त्वपूर्ण कुरालाई, बेस्ट कुरालाई नै लास्टसम्म जोगाएर राख्नु पर्यो। र एन्ड फोकसको नियमले के भन्छ, बिग न्युज कहाँ राख्नु पर्यो त, वाक्यको अन्तिममा। जस्तो न्युक्लियस के हुन्छ त, लास्ट मेजर वर्डमा। मेजर वर्ड भनेको नाउन, भर्ब, एडजेक्टिभ, एडभर्ब, यो चारवटा शब्दलाई मेजर वर्ड भन्छ। लास्ट मेजर वर्डमा चाहिँ न्युक्लियस प्रयोग गर्नु पर्यो। जस्तो he speaks French well, यहाँ वेल के हो, एडभर्ब हो। लास्ट इम्पोर्टेन्ट वर्ड के हो त, वेल, यसमा चाहिँ फोकस दिनु पर्यो। अब यदि हामीले यो न्युजलाई चाहिँ अगाडि राख्यौँ, अर्थात् इम्पोर्टेन्ट वर्ड अगाडिको शब्दलाई, अरू शब्दलाई इम्पोर्टेन्ट वर्ड बनायो भने, लास्टलाई नबनाइकन अरूलाई बनायो भने के हुनसक्छ, यो स्ट्रेन्ज हुनसक्छ अथवा सुन्ने मान्छेलाई कन्फ्युज पनि हुन लाग्न सक्छ। अब चौथो टुल कन्ट्रास्टिभ फोकस। अब स्पटलाइट फोकस चेन्ज गर्ने। अब कहिलेकाहीँ हामी के गर्छौँ, कन्ट्रास्ट देखाउन चाहन्छौँ, जस्तो this not that, त्यो होइन यो भनेर चाहिँ हामीले कहिलेकाहीँ त्यसमा नभइकन यसमा फोकस दिन सक्छौँ भिन्नता देखाउनलाई। त्यस्तो अवस्थामा के गर्ने त? फोकस हाम्रो अगाडिको शब्दमा जान्छ, सामान्यतया अन्तिममा हुन्छ। जस्तो I am painting the kitchen blue, यहाँ लास्ट इम्पोर्टेन्ट वर्ड के हो? ब्लू। ब्लू भनेको एडजेक्टिभ, लास्ट इम्पोर्टेन्ट वर्ड। अब फोकस यसमा गयो हैन, स्पटलाइट हामीले ब्लूमा दियौँ। तर कन्ट्रास्टिभ अवस्थामा भनेको यदि केहीसँग तुलना गर्नु पर्यो, भिन्नता देखाउनु पर्यो भने चाहिँ फेरि फोकस अन्त पनि सर्न सक्छ। जस्तो I am painting the children's bedroom blue, म निलो पेन्ट कहाँ गर्दैछु? केटाकेटीको कोठामा, केटाकेटीको बेडरुममा। कहाँ होइन, किचनमा होइन, केटाकेटीको उसमा। भनेपछि फोकस चाहिँ अब केमा गयो? चिल्ड्रेनमा गयो, ब्लूमा होइन यसमा। अब टुल 5, गिभन भर्सेस न्यू। अब गिभन इन्फर्मेसन भनेको ओल्ड न्युज हो कि बिग न्युज हो, पुरानो समाचार हो कि भनेको पुरानो भनेको गिभन इन्फर्मेसन भनेको स्पिकरलाई थाहा भएको, स्पिकरले थाहा पाइसकेको कुरा गिभन इन्फर्मेसन हो, अनि स्पिकरले थाहा नपाएको चाहिँ न्यू इन्फर्मेसन हो, हैन। अब नियम के हो त भन्यो भने सामान्यतया गिभन इन्फर्मेसनमा जोड दिइँदैन, किन? त्यो सामान्य भयो, जुन कुरो थाहा भइसक्यो त्यसमा हामी जोड दिँदैनौँ। जस्तै कसैले सोध्यो के त, who gave you that, तिमीलाई त्यो कसले दियो भनेर भन्यो भने के भन्छ? Bill gave it to me. हामी बिलमा फोकस दिन्छौँ, हामी गेभमा फोकस दिँदैनौँ। किन? गेभ त प्रश्नमै आइसकेको छ, who gave you that भनेर प्रश्नमै आइसकेको हुनाले बिल गेभ it to मीमा गेभमा होइन कि बिलमा दिनु पर्यो। अब अर्को टुल नम्बर 6, अब सिचुएसनल फोकस। कहिलेकाहीँ के हुन्छ, न्युज चाहिँ एक्सपेक्टेड हुन्छ भनेको फोकस कहिलेकाहीँ एक्सन एक्सपेक्टेड भएको हुनाले फोकस चाहिँ अगाडि सर्न सक्छ। जस्तो the kettle is boiling, अब भान्सामा बसिया छ अनि भान्सामा बसिया बेला चिया त उम्लिहाल्छ, केटल त उम्लिहाल्छ होइन। त्यसकारण हामी चाहिँ केटल भन्नासाथ बोइलिङ एक्सपेक्टेड भयो, त्यसकारण रियल न्युज के हो त? बोइलिङ होइन, लास्ट इम्पोर्टेन्ट वर्ड त बोइल हो, किन भर्ब हो, तर हामीले फोकस चाहिँ केमा दिनु पर्यो? केटलमा। खास रियल न्युज चाहिँ के हो? केटल हो, त्यसकारण फोकस चाहिँ अगाडि सर्यो। यसै गरी the doctor has called, यहाँ पनि कल्डमा होइन डक्टरमा। अब focus spoken versus written visual, punctuation versus voice. अब कसरी विभिन्न स्टाइलमा चाहिँ फोकस चेन्ज हुन्छ त हेरौँ। अब फर्मल रिटनमा the blue whale which is the world's largest animal is endangered. अब यहाँ चाहिँ पिस अफ इन्फर्मेसन केले छुट्याएको छ? कमाले छुट्याएको छ। कतिवटा पिस अफ इन्फर्मेसन छ यहाँ? तिनवटा, एउटा the blue whale, अर्को which is the world's largest animal, अर्को is endangered. अब इन्फर्मल स्पोकनमा के भन्छ त? The blue whale which is the world's largest animal is endangered. यो कतिवटा पिस अफ न्युज भयो त? तिनवटा। यसलाई चाहिँ टोन बारले छुट्यायो। अब राइटिङमा के हुन्छ? साइन युज गरे हुन्छ, कमा, फुल स्टप आदि। तर स्पिकिङमा चाहिँ साउन्डको राइजिङ, फलिङ र स्ट्रेसले चाहिँ छुट्याउँछ। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। यी वाक्यमा हैन कुन वर्डलाई नेटिभ स्पिकरले स्ट्रेस दिने सम्भावना छ? जस्तो पहिलो, what are you doing today, standard question हो। अब यहाँ लास्ट इम्पोर्टेन्ट वर्ड के हो त? टुडे हो, होइन, एडभर्ब हो नि टुडे भनेको आज। त्यसकारण हामीले फोकस केमा दिनु पर्यो? स्ट्रेस टुडेमा दिनु पर्यो। अब अर्को दुई नम्बरमा what are you doing on Saturday, specific day, होइन, तिमी शनिबार चाहिँ के गर्दैछौ? आइतबार शुक्रबार होइन, स्याटरडे। यहाँ चाहिँ अब फोकस फेरि स्याटरडेमै भयो, होइन, स्पेसिफिक न्युज भयो। अर्को Mister Smith is a friend of mine, Mister Smith मेरो फ्रेन्ड हो। अब हामीले चाहिँ माइन्डमा फोकस गर्दैनौँ, माइन्ड भनेको प्रोनाउन भयो, प्रोनाउन भनेको अलरेडी गिभन नोन हो नि त, नोन। अनि फ्रेन्डमा चाहिँ हामीले के गर्नु पर्यो? न्युक्लियस फोकस दिनु पर्यो, स्ट्रेस दिनु पर्यो। अब dinner is ready, wait is it dinner or ready? अब यहाँ हामीले फोकस केमा दिने? डिनरमा कि रेडीमा? अब डिनर भन्न साथ भान्सा भन्न साथ तयार भन्ने कुरो अब आइहाल्छ स्वत, त्यसकारण भान्सामा जोड दिन्छौँ भने जस्तै डिनर तयार छ भन्यो भने डिनरमा जोड दिनु पर्यो, रेडीमा होइन। अब अर्को अभ्यास, तल जोडा मिलाउने, तिनवटा छ माथि वाक्य, अन्त एउटै हो सेन्टेन्स त। अब यसको हिडन मिनिङ चाहिँ एबिसी छ। 1 2 3 चाहिँ सेन्टेन्स भयो र कहाँ फोकस दिने भनेर त्यहाँ रेड कलरमा एकदम गाढा उसले देखाइदिएछ होइन। अब हेरौँ हामी, I saw your brother. अब फोकस केमा दिएछ? आईमा दिएछ। भनेपछि तिम्रो भाइलाई कसले देखेको? मैले देखेको। मैले देखेको भनेपछि अरूले होइन। भनेपछि के गर्नु पर्यो? अब यहाँ के छान्नु पर्यो त? सी छान्नु पर्यो। Not my friend but me. तिम्रो भाइलाई देख्ने मेरो साथीले होइन, मैले, आईमा दिनु पर्यो। भनेपछि जोडा के त? 1 र सीको जोडा मिल्यो। अब I saw your brother, मैले तिम्रो भाइलाई भेटेको भनेपछि अरूको भाइलाई होइन। Not your friend's brother, तिम्रो साथीको भाइलाई होइन। भनेपछि 2 चाहिँ केसँग मिल्नु पर्यो? बीसँग मिल्यो। अब 3, I saw your brother, मैले तिम्रो भाइलाई भेटेको, कसलाई भेटे होइन? बहिनीलाई होइन, not your sister. यो 3को चाहिँ एसँग, 3को एसँग मिल्यो। अब संक्षेपमा अब हामीले पहिला पिस अफ इन्फर्मेसन छुट्याउनु पर्यो स्पिचमा, यसलाई टोन युनिट पनि भन्छौँ हामी होइन, पिस। अनि एन्ड फोकस भनेको सबभन्दा महत्त्वपूर्ण समाचार कुरालाई कहाँ राख्ने? एन्डमा, अन्तिममा राख्ने। र कन्ट्रास्ट चाहिँ कहिलेकाहीँ के हुन्छ? लास्टमा नभइकन अगाडि जान्छ, फोकस फ्रन्टमा जान्छ, not this but that भनेर। अर्को गिभन इन्फर्मेसन र न्यू इन्फर्मेसनमा चाहिँ हामीले फोकस केमा दिन्छौँ त? स्पटलाइट केमा दिन्छौँ? नयाँ समाचारलाई। पुरानो समाचारलाई त महत्त्व दिँदैनौँ हामी होइन। अब एक्सपेक्टेड न्युज कुनै छ भने त्यहाँ के गर्नु पर्यो? पर्सनमा फोकस दिनु पर्यो। जस्तो डक्टर कलिङमा कसलाई दिने? कलिङलाई होइन, डक्टरलाई दिनु पर्यो। अब अर्को दिन 60औँ दिन हामी क्लाइमेक्स रुलको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्। धन्यवाद।